भैरवा भन्सार कार्यालय अन्तर्गत पर्ने 12वटा छोटी भन्सार मध्ये नवलपरासीमा 5वटा र रूपन्देहीमा 2वटा सञ्चालनमा रहेको छ। द्वन्द्वको समयमा बन्द भएका अन्य भन्सार कार्यालय स्थापना हुन सकेको छैन। कार्यालय स्थापना नहुँदा भारतबाट अवैध रूपमा सामान आयात बढेको छ, जसका कारण राजस्व सङ्कलन प्रभावित भएको छ। भैरवा भन्सार कार्यालयले कर्मचारीको अभावको कारण छोटी भन्सारहरू सञ्चालन गर्न कठिन भएको जनाएको छ।
तीमध्येमा चाहिँ 7वटा छोटी भन्सार कार्यालयहरू सञ्चालित अवस्थामा रहेका छन् र त्यसमध्येमा रूपन्देही जिल्लामा 2वटा छोटी भन्सार कार्यालयहरू र नवलपरासी जिल्लामा 5वटा छोटी भन्सार कार्यालयहरू सञ्चालित अवस्थामा रहेका छन्।
अनि अरू भन्सारहरू सञ्चालन हुन नसक्नका कारणहरू के के हुन सक्छ?
राजस्व वसुलीको दृष्टिले सम्भाव्य नहुनु र कर्मचारीलाई हामी जति पूर्ण रूपमा खटन पटन गर्नुपर्ने हो त्यो खटन पटन पनि सायद गर्न नसकिनु हो।
तर भैरवा भन्सार कार्यालयमा भने दरबन्दीभन्दा बढी कर्मचारीहरू रहेका छन्। भैरवा भन्सार कार्यालय अन्तर्गत 86 जनाको दरबन्दी रहे पनि 122 जना कर्मचारीहरू कार्यरत छन्। बन्द रहेका छोटी भन्सार कार्यालय खोल्न सम्बन्धित निकायमा पत्राचार गरे पनि वास्ता नगरेको जनप्रतिनिधिहरूको गुनासो छ।
अब राजस्व गस्ती चाहिँ आउँछ, गरिबहरूलाई धेरै दुख दिन्छ। यहाँ भन्सारको एकदम जरुरी छ, राजस्व एकदम हुन्छ कि हिनामिना हुन्छ। यहाँको चाहिँ स्टाफले जुन छन् हाम्रो यो चाहिँ प्रहरी एकदम यिनीले हुने काम गरे छैनन्, नहुने काम यिनी चाहिँ गरेछन्। जनतालाई धेरै दुख छ। छोटी भन्सारको एकदम अत्यन्त नै जरुरी छ। हामी कतिचोटि पहल गरियो, भन्सारमा पनि आफै आफै हामी चाहिँ गएर कुरा गरियो, लिखित पनि माग चाहिँ गरियो। तर चिफले के भन्यो, हामी चाहिँ लेखेर माथि गरेछौँ, माथिबाट आदेश आयो भने बल्ल हुन्छ।
2060 सालमा विस्थापित भएको अमवा भन्सारबाट मात्र तत्कालीन समयमा दैनिक 3 लाख भन्दा धेरै राजस्व सङ्कलन हुने गरेको थियो। अहिले कार्यालय नहुँदा राजस्व गुमिरहेको र भारतबाट अवैध रूपमा सामान आयात बढेको स्थानीयको भनाइ छ।
अरे वहू समय में समझल जा कबो 10,000 कबो 15,000 तो जरूर एक दिन में उठ जाता हल, कहियो ना ही उठाता हल है। बकिर कबो कबो 3-3 लाख पहुंच जा, 2-2 लाख पहुंच जा महीना में। बकिर अब सरकार के खत्म हो गई से सवाल, तब यहाँ से सामान उमान के जाता हल तो भन्सार कट के जाता हल है।
भैरवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको चैतसम्ममा 7 अर्ब 32 करोड 94 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि 6 अर्ब 22 करोड 37 लाख मात्र सङ्कलन गरेको छ। छोटी भन्सार कार्यालयहरू सञ्चालन नहुँदा राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको हो। विवेक विश्वकर्मा, रूपन्देही।